दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधि पर हामी सकिरहनुहोला। वर्तमान पुललाई जिताउन हेभी वेटको दौडधुप, बन्दुक नभई मतपत्रमा प्रचण्डको लगाव, आक्रामक शैलीमा पछाडि हट्दै दलहरू। इरानी आक्रमणबाट ठूलो क्षति नभएको अमेरिकी सेनाको दावी रहँदा ट्रम्पको भने यस्तो घोषणा। क्षेपणास्त्र प्रहारले इरानका सर्वोच्च नेताको मृत्यु भएसँगै इरानी जनताहरू हजारौं लाखौंको संख्यामा उत्रिए सडकमा। इरानले गर्यो हमला, दुबई, कतार, साउदी लगायतका खाडी मुलुकहरूमा इरानको आक्रमण। दुर्गा प्रसाई फेरि पक्राउ, बिहानै निवासबाटै घेरा हाल्न पुगेको थियो प्रहरी। आखिर किन बारम्बार पक्राउ पर्दै छुट्दैछन् दुर्गा प्रसाई, यसबारेमा जानकारी। र रौतहटमा बख्तरबन्द गाडीसहित नेपाली सेनाको गस्ती सुरु। नेपाली काङ्ग्रेसले आज काठमाडौँ उपत्यकामा 6 ठाउँमा चुनावी सभा गर्ने। बालेन शाहमाथि आक्रमणको प्रयास। झापा क्षेत्र नम्बर 5 को चुनावी दौडधुपले कस्तो पार्दैछ प्रभाव। निर्वाचन आउन मात्रै 4 दिन बाँकी, के कस्ता गतिविधि हुँदैछन्, यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन् दर्शकबिन। त्यसकारणले समय अवधि पर हामीसँग रहन भने नभुल्नुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले उनलाई पक्राउ गरेको प्रवक्ता डीएसपी प्रकाश जयुगले बताएका छन्। उनलाई जिल्ला प्रहरी भक्तपुरको हिरासतमा राखिएको छ। उनको नेतृत्वमा आज नेपाल बन्दको कार्यक्रम घोषणा गरिएको थियो। उनले पूर्व राजपरिवार नै सडकमा आउने भनेर उत्तेजक अभिव्यक्ति दिएका थिए। यद्यपि पूर्व राजपरिवारको सडकमा आउने कुनै कार्यक्रम नभएको पाइएको छ र पछिल्लो समयमा उनले विभिन्न अफवाह फैलाएर समाजलाई भड्काउने गतिविधिमा अगाडि बढाएको भन्दै उनीमाथि बारम्बार पक्राउ गरिराखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आज काठमाडौँ 6 ठाउँमा कार्यक्रम गर्दैछ। प्रतिनिधि सभा निर्वाचनको अन्तिम चरणमा नेपाली काङ्ग्रेसले काठमाडौँ उपत्यकामा आज 6वटा चुनावी सभा आयोजना गर्दैछ। पार्टीका सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा र प्रवक्ता देवराज चालिसले विभिन्न निर्वाचन क्षेत्रका मतदातासँग प्रत्यक्ष संवाद गर्दै पार्टीको एजेन्डा प्रस्तुत गर्नेछन्। आजको सभाको क्रमबद्ध तालिका यस प्रकार छ। काठमाडौँ 10 किर्तिपुरमा दिउँसो 1 बजे सभा, जहाँ सभापति थापा र प्रवक्ता चालिसले सम्बोधन गर्नेछन्। यस क्षेत्रमा काङ्ग्रेसले हिमाल कार्कीलाई उम्मेद्वार बनाएको छ। भक्तपुर 2 ठिमीमा दिउँसो 2 बजे सभा हुनेछ। उपसभापति विश्वप्रकाश शर्माले सम्बोधन गर्दै वरिष्ठ पत्रकार कवि राणालाई पनि उम्मेद्वार बनाइएको छ। काठमाडौँ 7 बालाजु चोकमा दिउँसो 3 बजे युवा नेता प्रमोद हरि गुरागाईको उम्मेदवारी समर्थनमा सभा हुनेछ। यसमा पनि सभापति थापा र प्रवक्ता चालिसले प्रत्यक्ष सम्बोधन गर्ने कार्यक्रम छ। काठमाडौँ 5 र 6मा सभामुखी चोकमा दिउँसो 3:30 बजे संयुक्त सभामा काठमाडौँ 5बाट महामन्त्री प्रदीप पौडेल र काठमाडौँ 6बाट जिल्ला सभापति सबोज बानिया उम्मेद्वार छन्। पार्टी नेतृत्वले यस सभामा पनि सम्बोधन गर्नेछ। काठमाडौँको 4 बालुवाखानीमा दिउँसो 4 बजे सभा आयोजना हुनेछ, जहाँ चर्चित क्रिकेटर, कमेन्टेटर तथा युवा नेता सचिन तिमिल सेनालाई उम्मेद्वार बनाइएको छ। पेप्सी कोला टाउन प्लानिङमा पनि दिउँसो सभा हुने कार्यतालिका रहेको छ। निर्वाचन आउन मात्रै अब 4 दिन बाँकी रहँदा भोलिसम्मको मात्रै प्रचार प्रसारको समय सीमा छ। देशभर यतिखेर चुनावी सभा दलहरूले धमाधम गरिराखेका छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार निर्वाचनको समय रौतहटमा शान्ति सुरक्षा कायम राख्न पैदल, मोटरसाइकल सवारी साधन तथा बख्तरबन्द गाडी मार्फत नेपाली सेनाले गस्ती गर्न थालेको छ। प्रतिसभा सदस्य निर्वाचन 2082लाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउने उद्देश्यले रौतहट जिल्लामा तैनात नेपाली सेनाको श्री नारायण दल गणले सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाएको छ। फागुन 21 गते सम्पन्न हुने निर्वाचनलाई लक्षित गर्दै नेपाली सेनाले अत्याधुनिक सैनिक सवारी साधन सहित व्यापक सुरक्षा गस्ती तथा निगरानी सुरु गरेको जनाएको छ। जिल्लाका विभिन्न मतदान स्थलहरूमा एकैसाथ गस्ती परिचालन गर्दै सम्भावित जोखिमलाई नियन्त्रणमा लिन सक्रियता बढाएको छ। निर्वाचन मिति नजिकै जाँदा नेपाली सेनाले जिल्लाभर सुरक्षा सतर्कता उच्च पारेको हो। मतदान केन्द्र वरपर विशेष निगरानी राखिएको र कुनै पनि अवाञ्छित गतिविधि हुन नदिन कडा सुरक्षा प्रबन्ध मिलाइएको नेपाली सेनाले जानकारी गराएको छ। श्री नारायण दल गण रौतहट जिल्लाका सबै 17वटै स्थानीय तहमा तैनात रहेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँग समन्वय गर्दै संयुक्त गस्ती तथा सुरक्षा व्यवस्थापन भइरहेको नेपाली सेनाले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै आइसकेपछि यसपटक चुनावी माहौल त्यति गरमराएको जस्तो देखिँदैन। विगतका निर्वाचनमा जस्तो ठूलो सभा, र्याली र सम्मेलनहरू यसपटक निकै कम देखिन्छन्। ठूला सभाको सट्टा दलहरूले घर दैलो, डिजिटल प्रचार र साना कार्यक्रमलाई नै बढी प्राथमिकता दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशभर मुख्य मुख्य सहरहरूमा ठूला सभाहरू गरिरहेको छ। नेपाली काङ्ग्रेसले पनि केही हदसम्म ठूला सभाहरूलाई प्राथमिकतामा राखेको छ, तर प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी, केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले लगायतका दलहरू शून्य प्राय छन्। यसपटकको चुनावी दृश्य विगतको भन्दा फरक छ। पहिलेका निर्वाचनमा विभिन्न सहरमा हुने विशाल सभा, नाराबाजी र नेताहरूको दौडधुप नै प्रचारको मुख्य रणनीति थियो। अझ शक्ति प्रदर्शनलाई दलहरूले चुनावी हतियार बनाउने गर्दथे, तर यसपटक यी सबै गतिविधिहरू अपेक्षाकृत कम देखिएको छ। यति बेला चुनावी सभालाई सबैभन्दा आक्रामक रूपमा अगाडि बढाइएको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। देशका विभिन्न सहरमा सभा गर्दै उसले मतदातामाझ आफ्नो उपस्थितिलाई बलियो रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। शनिबार मात्रै रासोपाले काठमाडौँ उपत्यकाको तीनवटै जिल्लामा घन्टी अभिवादन र्याली निकालेर शक्ति प्रदर्शन गरेको थियो। रासोपाले शक्ति प्रदर्शनलाई प्राथमिकता दिनुको प्रमुख कारण फेस भ्यालु पनि हो। प्रधानमन्त्री उम्मेद्वारको रूपमा अगाडि सारिएका बालेन शाह बालेनको लोकप्रियता र उनको उपस्थितिले चुनावी माहौल आफ्नो पक्षमा तान्न सकिने विश्वास रासोपामा देखिन्छ। नयाँ भनिएका राजनीतिक दलले शक्ति प्रदर्शनलाई प्राथमिकता दिँदा पुराना राजनीतिक भने यसपटक फरक रणनीतिमा छन्। नेपाली काङ्ग्रेसले केही सहरहरूमा चुनावी सभा गरे पनि त्यसलाई व्यापक रूपमा विस्तार गरेको छैन। काङ्ग्रेस सभापति गगन थापा अहिलेको अवस्थामा चुनावी सभा भन्दा पनि मतदाताको घर दैलोमा पुगेर प्रत्यक्ष संवाद गर्नु प्रभावकारी ठान्छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले त झन यसपटक कुनै पनि चुनावी सभा नगर्ने भएको छ। पार्टी संयोजक प्रचण्डले चुनाव अघि रोल्पाबाट अपिल सहितको सम्बोधन गर्ने तयारी गरेको सचिवालयले जनाएको छ। अर्कोतर्फ नेकपा एमालेको अवस्था झनै फरक देखिन्छ। अघिल्ला चुनावमा निकै आक्रामक देखिने नेकपा एमाले यसपटक भने रक्षात्मक जस्तो देखिएको छ। अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र बाहिर धेरै सक्रिय हुन सक्ने अवस्थामा छैनन्। त्यसमाथि नेकपा एमालेका उम्मेद्वारहरू पनि अध्यक्ष ओलीलाई केन्द्रमा राखेर सभा गर्दा उल्टै माहौल बिग्रने हो कि भन्ने डरमा छन्। त्यसैले नेकपा एमाले आफ्नो चुनावी प्रचार रणनीतिमा समेत परिवर्तन गर्दै प्रचार सामग्रीमा नेतृत्वको तस्बिर प्रयोग गरेको छैन। नेकपा एमाले अहिलेसम्म झापामा बाहेक अन्य ठाउँमा चुनावी सभा गरेको छैन र गर्ने तयारीमा पनि छैन। अहिले दलहरूले ठूलो सभामा कम गर्नुपर्ने केही व्यावहारिक कारणहरू पनि देखाउने गरेका छन्। दर्शकवृन्द, पछिल्लो समयमा नेकपा एमाले पूर्ण रूपमा रक्षात्मक बनिरहेको छ अथवा बालेनका कारण ओली यतिखेर झापा छोड्न सकिरहेको अवस्था छैन। त्यसकारण पनि नेकपा एमाले अहिलेसम्म कुनै पनि चुनावी सभा अहिलेसम्म गरेको अवस्था छैन, किनकि बालेन शाह नै यतिखेर ओलीलाई भारी परेका छन्। ओलीले त्यहाँ छोड्न मानिरहेको अवस्था छैन, जसले गर्दा पनि निकै ठुलो त्रास ओलीलाई देखिन्छ। फागुन 21 गतेको निर्वाचन आउन मात्रै 4 दिन बाँकी रहँदा चुनावी प्रचार प्रसारको समय सीमा भने अब सकिसकेको अवस्था छ। त्यसकारणले पनि यसले निकै ठुलो तनाव सिर्जना ओलीलाई देखिरहेको छ। नेकपा एमाले पहिलोको शक्ति अथवा पहिलोको सिट सङ्ख्या पनि जोगाउन सक्ने अवस्थामा छैन, किनकि उसले निकै ठूलो तनाव बेहोरिरहेको अवस्था छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार इरानी राज्य टेलिभिजनले औपचारिक रूपमा अली खामेनीको मृत्यु भएको पुष्टि गरेको छ। उनको निधनमा 40 दिन शोक घोषणा गरिएको जानकारी बीबीसीले जनाएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ मार्फत खामेनी मारिएको दावी गरेका थिए, तर तत्काल इरानबाट यसको आधिकारिक पुष्टि भएको थिएन। इरानका विदेश मन्त्री अब्बास अराघचीले एनबीसी समाचार संस्थासँगको कुराकानीमा आफ्नो नेता सुरक्षित र स्वस्थ रहेको बताउँदै खामेनीको मृत्युबारेको रिपोर्टलाई खण्डन गरेका थिए। तर इरानको राज्य टेलिभिजनका एक प्रस्तोताले भावुक हुँदै खामेनीको मृत्यु भएको र 40 दिन शोक बिदा घोषणा गरिएको जानकारी दिएका छन्। इरानमा 7 दिन सार्वजनिक बिदा समेत दिने भएको छ। एक अमेरिकी गुप्तचर स्रोत र एक सैन्य स्रोतले सीबीएस न्युजलाई बताए अनुसार अमेरिका र इजरायलको संयुक्त आक्रमणमा परी इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनेई सहित करिब 40 जना इरानी अधिकारी मारिएको बीबीसीले जनाएको छ। ती अधिकारीहरू एउटै स्थानमा थिए वा फरक फरक स्थानमा थिए भन्ने कुरा अझै स्पष्ट हुन सकेको छैन।
इरानले भने जवाफी फायरसहित साउदी अरेबिया, दुबई, कतार लगायतका खाडी मुलुकमा आक्रमण सुरु गरेको छ भने दुबईमा हिजो राति गरेको आक्रमणमा केहीजनाको मृत्यु भएको छ भने 7 जना जति घाइते भएको अवस्था छ। यो वार अब झन तीव्र रूपमा अगाडि बढ्ने देखिन्छ।